आन्दोलनले के गर्न सक्छ नि? किसिमको आन्दोलनले हाम्रो देशमा
जनताको जनजीविका चलाउने सवालमा पेट्रोलियम पदार्थको मूल्य चरम रूपमा वृद्धि गरेर जनताका दैनिक उपभोग्य सामानहरूको भाउ पनि त्यत्तिकै बढेको छ। तपाईँले हेर्न सक्नुहुन्छ र हिजोदेखि मात्रै कति कति प्रतिशत कहाँ कहाँ बढेको छ भन्ने कुरा मिडिया म त्यसकारण
सबै कुरा मलाई थाहा छ, तथ्याङ्क मसँग छ नैनसिंह महर्जी। तर आजको दिनमा अहिलेको अवस्थामा विद्यार्थीहरूले सृजनशील कुरा गर्ने होइन, देश बनाउने होइन,
म तपाईँलाई भन्दैछु, म त सृजनशील कुरा जहिलेसम्म शासन, म यहाँलाई भन्दैछु, शासन जहिलेसम्म, म यहाँलाई भन्दैछु, शासन जहिलेसम्म स्थिर र सुदृढसँगै स्वच्छ हुँदैन तहिलेसम्म समृद्धि प्राप्त हुन सक्दैन।
जहिले पनि भत्ता भुङ्ग लट्ठालिङ्ग गरिरहने हाम्रो देशलाई तपाईँहरू कमजोर बनाइरहने।
त्यसकारणले स्वच्छ सरकार बन्नुपर्छ र सरकारको इन्टेन्सन, सरकारको सोच जनताप्रति वफादारी हुनुपर्छ र जनताका प्रति सचेत रहनुपर्छ।
अहिलेको सरकारको सोच जनतातिर छैन, वफादारी छैन।
कुरोकानी एकातिर, कुम्लो बोकी छिमेकीतिर। भोट पाउने बेला स्वाभाविक रूपले भनेको थियो, भोट पाउने बेला, भोट प्राप्त गर्ने बेला जति सक्नुहुन्थ्यो, जति बुझेका थिए, जम्मै कुरा नारा र जम्मै एजेन्डाहरू सडकमा आएका हुन्, जनतालाई भ्रम पार्ने काम भएको हो। तर सरकार भएको एक दिनको एक जो एउटा पिरियड छ, मधुमासको पिरियड छ, जसलाई हनीमुन पिरियड हामी भन्छौँ, त्यो पिरियडमा सरकारका रवैया हेर्दाखेरि जनताको पक्षमा छैन र हरेक ठाउँमा पूर्वाग्रही ढङ्गले सरकार प्रस्तुत भइरहेको सन्दर्भ छ। र पेट्रोलियम पदार्थको मूल्य त 5 पटक, यति सानो समयमा 5 पटक बढ्नु भनेको त यो इतिहासमा अहिलेसम्म त्यसरी बढेकै छैन।
नमिनाजी, 5 पटक बढ्यो नि त पेट्रोलियम पदार्थको मूल्य।
होइन, त्यो मैले अघि नै पनि भनिसकेको छु कि यो नेपालमा पेट्रोलको खानी छैन, नेपालमा पेट्रोलको खानी छैन हो, त्यो कुरा हो कि होइन?
केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि किन यसरी बढेको? यो कुरा तपाईँले पहिला किन भन्नु भएन?
पहिला भन्नु न, नेपालमा पेट्रोलको खानी छ त्यस होइन, पहिला भनेको होइन, पहिला पनि भनेको यो कुराको चाहिँ हामीले के प्रश्न थाहा छ भने सुन्नुहोस्, होइन एकदम तपाईँले मेरो कुरा सुन्नु न, पहिला त मैले तपाईँले सुन्नु त पऱ्यो नि त।
यो कुरा तपाईँले किन पहिला भन्नु भएन? तपाईँ किन आयल निगम घेराउ गर्न जानुहुन्थ्यो पहिला? नमिनाजी, इतिहास साक्षी छ, तपाईँ आयल निगम गएर घेराउ गरेको हो कि होइन? तपाईँले जुलुस निकालेको हो कि होइन?
पहिला के हो भने योभन्दा धेरै अगाडि पेट्रोलियम पदार्थको मूल्य वृद्धिको आन्दोलनमा देवीलाल पौडेलहरूको चाहिँ सरकारबाट चाहिँ त्यतिखेर साथ प्राप्त पनि भएको, घटना नभएको होइनन्। यो आन्दोलन विद्यार्थी चर्काएकै हो, तर हामीले त्यतिखेर के हो भन्दाखेरि सरकारको मात्र दोष होइन नि, नेपाल र नेपालको इन्धन नभएको कारणले आउने अन्तर्राष्ट्रिय मूल्य वृद्धि हुँदाखेरि यो स्वाभाविक बढ्छन्। तर त्यसमा सुन्नुहोस्, तर त्यो कुरामा सुन्नु नि, मैले मेरो कुरा टुङ्ग्याउन दिनुहोस् न तपाईँले।
मलाई थाहा छ, सरकारले अनुदान दिएर मूल्य वृद्धि कम गराएको इतिहासमा नि हाम्रो देशमा साक्षी छ।
तर कुरो के हो भने चाहे त्यो जुनसुकै सरकार हुँदाखेरि पनि यसको मूल्यमा चाहिँ तल र माथि हुन्छन्, तर हामीले कसरी कन्ट्रोल गर्नुहुन्छ होइन त्यो कुरा, त्यो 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 त्यस्तो वाहियात कुरा नगर्नुहोस् है मलाई।
नवीनाजी, तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले अनुदान दिएर त्यतिखेर तपाईँहरूले जसरी आन्दोलन गर्नुभएको थियो नि, मूल्य वृद्धि कम भएको इतिहास साक्षी छ।
अनि तपाईँको सुशील कोइरालाले चाहिँ त्यसको चाहिँ अनुदान दिने, अहिलेको केपी शर्मा ओलीले चाहिँ नदिने, यस्तो वाहियात कुराको एन्सर दिने हो भने म अहिले उठेर जान्छु।
किन उठेर जाने?
किनभने तपाईँले सही कुरो भन्नुभयो।
होइन, जनताको लागि अनुदान दिनु पर्दैन, देश र जनताको लागि?
अनुदान राज्यको ढुकुटी कति छ भनेर आज तपाईँले भन्नु भएन।
नवीनाजी, होइन, सरकारको दायित्व र जिम्मेवारी होइन महँगी नियन्त्रण गर्ने, महँगी घटाउने,
तपाईँको अर्थमन्त्रीले नेपालको अर्थ राजनीति सीमित मान्छेहरूले मात्रै चलाइरहेको छ आजै पनि। त्यसकारण नेपालको ढुकुटी रित्तिएको छ, नेपालको यथार्थ बजेट आइसकेको छ, तर तपाईँ कसरी राज्यले सबै कुरो ठेगान लाउँछन्? यहाँ दलाल माफियाहरूको चङ्गलमा छ आज पनि।
उसो भए सबै क्षेत्रमा महँगी बढाउने त, कालोबजारीहरूलाई प्रोत्साहन गर्ने त यो सरकारले, भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने त?
त्यस्तो होइन मेरो त्यो त्यस्तो त भनेकै छैनन्। कालो बजारी भ्रष्टाचारी त राज्यको नियन्त्रणमा आएर कानुनको दायरामा ल्याउने भनेका छन्। त्यो कुराको त प्रधानमन्त्रीले होइन, हामी सबैले बोलिरहेको छ। तर आज त्यसलाई प्रोत्साहित कुराको चाहिँ त्यो गरेको छैन यो सरकारले। जुन भन्दैछ, जुन यो सरकारमाथि पटक पटक आलोचना उहाँले जस्तो कुतर्क गर्नुभएको छ, यो गलत छ, यो गलत छ, यो कुनै तथ्यसँग छैन।
ननसिंह महर्षि, तपाईँ किन बिना तथ्य अध्ययन तपाईँ किन आलोचना गरिरहनु भएको छ वर्तमान सरकारको, केपी शर्मा ओलीको?
धेरै अध्ययनमा जानै हुँदैन। अहिले हामी देशभरमै पेट्रोलियम पदार्थको गरिएको मूल्य वृद्धि फिर्ता हुनुपर्छ।
किन फिर्ता हुने? हाम्रो देशमा पेट्रोल खानी छ, पेट्रोलियम पदार्थ उत्पादन हुन्छ?
पेट्रोलियम पदार्थ यसको मतलब राज्य, यहाँलाई म तपाईँलाई भन्दैछु, होइन नुनको खानी पनि त छैन नि।
होइन, तपाईँ भन्नुहोस् न, हुन्छ? होइन, तपाईँले सिधा प्रश्नको सिधा उत्तर दिनुहोस् न। हामीले कहाँबाट ल्याउँछौँ पेट्रोल?
सर ऋषिजी, नुनको खानी पनि छैन नि त। मान्छेको दैनिक जीवनका सवालमा तपाईँको दुर्गम दुर्गममा तपाईँ अहिले पनि खाद्य संस्थानबाट चामल, दाल चामल पठाउनुहुन्छ नि होइन, राज्यले पठाउँछ नि। भनेको राज्यसँग सफिसियन्ट भएर होइन, एउटा कल्याणकारी राज्य व्यवस्थाले आफ्ना नागरिकलाई दिनुपर्ने सब्सिडी जो राहत हो त्यो राहतमाथि कटौती गरेर
तर हाम्रो देशमा पेट्रोलियम पदार्थ प्रयोग गर्ने जनसङ्ख्या कति प्रतिशत छ भन्नुहोस् न त मलाई तपाईँ।
राज्य, म यहाँलाई भन्छु,
आज हुम्ला जुम्लाका जनतालाई पेट्रोलियम पदार्थ मूल्य वृद्धि भएर के घाटा भएको छ भन्नुहोस् त?
विशेष म यहाँलाई अनुरोध गर्छु, भर्खरै मात्रै 3 दिन 2 दिन गाडी किन 2 दिन दुईटा जिल्ला मात्रै अहिले गाडी नपुगेको जिल्ला छ, सबै ठाउँमा 75 जिल्लामा गाडी जान्छ।
ठ्याक्कै भन्नुहोस् न मलाई, दुर्गम क्षेत्रका जनतालाई उनीहरूले गाडी चढ्न पाउँदैनन्।
वायु सेवा निगमहरूले अस्ति मात्रै एरोप्लेन कम्पनीहरूले जो जो मालिक छन् यिनीहरूले पर्याप्त भाडा बढाएको छ। सबभन्दा बढी भाडा भनेको जहाँ म चढ्छु मेरो घर जानलाई धनगढी 12,000 भन्दा बढी भाडा पुगेको छ। त्यति मात्रै होइन, इन्धनकै कारणले ट्रकमा जाने वस्तुहरूको मूल्य जो भाडा वृद्धि भयो त्योसँगै मूल्य पनि वृद्धि भएको छ। मान्छेको चुलो र चौकासँग सम्बन्ध हुने विषय
अहिले तपाईँ भन्नुभएको छ मूल्य वृद्धि फिर्ता लिनुपर्छ भनेर भनिरहनु भएको छ।
हामीले सधैँ भन्यो, अहिले मात्रै होइन, विद्यार्थी भनेका छौँ, हाम्रै आन्दोलनले
विगतमा तपाईँले भन्नुभएको थिएन। शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा पनि पेट्रोलियम पदार्थमा मूल्य वृद्धि भएको थियो, त्यतिखेर तपाईँहरू मौन हुनुहुन्थ्यो,
भनेका छौँ हामीले एकचोटि मूल्य वृद्धि भयो र दोस्रोचोटि हुँदाखेरि हामीले भन्यौँ यो चाहिँ गलत हो, होइन, गरेका छौँ, सडकमा आएका छौँ, विज्ञप्ति निकालेका छौँ र हाम्रै आन्दोलनको कारणले दुईचोटि त मूल्य वृद्धि फिर्ता समेत भएको छ।
तपाईँले काहीँ पनि विरोध गर्नु भएन त्यतिखेर। मसँग तथ्याङ्क छ, सूचना पनि छ। नैनसिंह महरजी,
एकचोटि त देवीलाल, उहाँले भने जस्तै देवीलाल पौडेलको जति बेला हत्या भयो, उहाँ शहादत प्राप्त भयो, त्यति बेलाको विद्यार्थी आन्दोलनले सरकारलाई घुँडा टेकाउन बाध्य बनाएको थियो। हामी अहिले पनि हिजो मात्रै पनि पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरिएको सन्दर्भमा यहाँको आपूर्ति मन्त्रीलाई हामी संयुक्त विद्यार्थी सङ्गठनका तर्फबाट पनि हामीले ज्ञापन पत्र बुझाएका छौँ। तर जहाँसम्म यहाँले चाहिँ पेट्रोलियम पदार्थको खानी यहाँ छैन, यसमा तुक छैन भन्ने कुरा छ, यो बेकार बेकार कुरा हुन्।
हामी विदेशबाट ल्याउँछौँ, भारतबाट ल्याउँछौँ, भारतमा बढेको छ, अन्तर्राष्ट्रिय बजारमा बढेको छ, मूल्य वृद्धि भएको छ।
बाबु मैले भने नि त, तपाईँ कहाँबाट ल्याउनुहुन्छ भन्ने कुरा जनताको विषय होइन। जनताको विषय सरकार, लोक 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 म भन्दैछु, लोक लोक कल्याणकारी राज्य व्यवस्था आश्रित भएर के गर्नुहुन्छ चाहियो नि त, होइन, पोजिसन क्लियर गर्नु पर्यो नि त।
हामी आत्मनिर्भरतातिर गएका छैनौँ नि त, आर्थिक रूपमा अरूबाट आश्रित छौँ नि त। नैनसिंह महराजी,
यो अवस्थाले हामी यहाँ घटेका छौँ, यहाँ बढेका छौँ। सरकार केही नबोल्ने, मुखदर्शक भएर बस्ने अनि ठुल्ठुला कुरा गरेर सबभन्दा इतिहासकै शक्तिशाली सरकार भनेको जनताको प्रतिनिधि हो सरकार भनेको, त्यति मात्रै हो र हरेक ठाउँमा समस्या छ।
होइन, एउटा
नवीनजी ठ्याक्कै भन्नुहोस् है, जनताको प्रतिनिधि हो नि त तपाईँहरू त होइन? आज जनताको प्रतिनिधि हो, तपाईँ त सांसद पनि हो,
सरकार भनेको उहाँले भनेको कुरा चाहिँ जनताको प्रतिनिधि सरकार हो, त्यसमा कुनै दुई मत छैन। सरकारको पनि आधारभूत कुराको एउटा आफ्नो नीति हुन्छन्, विधि हुन्छन्, अन्तर्राष्ट्रिय नियम हुन्छन्, कानुन हुन्छन्। त्यो कुरा हो नि। राज्यले सबै कुराको ठेगान लाउँछन्, राज्यले दिने सबै कुरा ठेकेदार हो। राज्यले त बढीभन्दा बढी बहुसङ्ख्य जनतालाई आधारभूत कुराहरूको सुविधा दिने।
सुविधा दिनु पर्यो।
तर आज के हो, पेट्रोलको कुरामा कतिन्जेल विद्यार्थी आन्दोलनले चाहिँ गरिराख्ने के, यसको तथ्य के हो, यसको रियालिटी वास्तविकता के हो भन्दाखेरि त यसको त यो कुरा त हामी सबै एउटै सहमत छ नि त। उहाँ पनि मेरो जस्तै हो, म पनि हो।
तर अनेरा सोहीभित्र पनि त विवाद छ नि त।
तर मैले चाहिँ सुन्नु होइन, म चाहिँ
तपाईँकै पार्टीका नेताहरू पेट्रोलियम पदार्थमा मूल्य वृद्धि किन भयो भनेर विरोधमा छन्,
त्यो त सत्य कुरा हो। आज बजारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको कुरा सत्य हो। हामीले विरोध गर्ने कुरा कहाँसम्म ठिक, हामीले विरोध गर्ने कुरा चाहिँ त्यो कुनै सरकारले भाउ बढ्यो होइन नि।
सही हो कि होइन? अनेरा सोहीको महासचिवले किन विरोध गर्नुभएको?
राज्यको सुन्नु न, राज्यको ढुकुटी बढाउनको निम्ति र मुठी के नेताहरू कुनै राज्यको के मान्छेले बढाउनको निम्ति गरेको मूल्य वृद्धि होइन नि त यो त। हामीले कहाँ बुझ्ने हो कि कुरा? जबरजस्ती राज्यले जनताको कुरा त हामीले बोलिरहेको छ नि।
जनतालाई बुझाउनु पर्यो नि त तपाईँहरूले, जनता जान्न चाहन्छन्, तपाईँहरूले स्पष्ट रूपमा भन्नु पर्यो यस कारणले गर्दाखेरि नेपालमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइरहेछ भनेर भनिरहनु पर्यो।
जनतालाई दुःख छ, कष्ट छ, त्यो त बुझेको छ। यो आम रूपमा तपाईँ हामी जतिको सचेत जनताले, बुझेको जनताले यो कुरो बुझेको छ। यो विद्यार्थीले गर्ने आन्दोलन होइन, नगर्नुहोस् पनि भनेर हामीले पटक पटक अनुरोध पनि गरेको छ। तर हामीले चाहिँ किनभने बोल्नुपर्ने बाध्यता छन्, उहाँकोले बोल्नुपर्ने बाध्यता छ।
तर नवीनाजी, तपाईँले धरातल त बिर्सिनु हुँदैन, तपाईँ त यो ठाउँमा त विद्यार्थी आन्दोलनले आउनु भएको व्यक्ति हो नि त।
मैले भनेको छु, हो सत्य हो, मैले भने जनजीविकाको आन्दोलनको सन्दर्भमा, शैक्षिक आन्दोलनको सन्दर्भमा, राष्ट्रियताको आन्दोलनको सन्दर्भमा, सामाजिक चाहिँ विकृति विसङ्गतिको आन्दोलनमा हामी सधैँ सहकार्य छौँ।
तपाईँ सडकमा कराउनुहुन्थ्यो, सडकमा तपाईँ जनताको एजेन्डा बोक्नुहुन्थ्यो, जनताको बारेमा तपाईँ बोल्नुहुन्थ्यो र आज नवीना यो पोजिसनमा आउनुभयो।
सधैँ हामी चाहिँ तपाईँको चाहिँ प्रतिपक्षको भूमिकामै छौँ। तर हामी आज आन्दोलनको विरोधी होइनन्। तर के हो भने हाम्रो आन्दोलनको चाहिँ, हाम्रो आन्दोलनले गरेको कुराको चाहिँ हामीसँग त्यो खालको चाहिँ बलियो पक्ष छ कि छैन, हामीले गरेको आन्दोलनको वास्तविक के हो भन्ने कुरा त बुझ्नु पर्यो नि।
पछिल्लो समय सोसल मिडियामा तपाईँको बारेमा जुन टीका टिप्पणी भएछ त्यसमा कति प्रतिशत सत्यता छ? आछ नि नवीना लामाले सरकारको विरोध नगर्नुहोस्, विरोध गर्ने अधिकार छैन, किन गर्नुभयो भनेर तपाईँले भन्नुभयो अरे।
त्यस्तो त हो, त्यो त एकदमै गलत हो। मैले फर्स्टमै तपाईँलाई एन्सर दिइसक्यो। जुन ढङ्गले मलाई एकदमै सरकारको पक्षपाती, जनताको विरोधी बनाउनको लागि हो, म सरकारको राम्रो कुराको पार्टीको प्रवक्ता हो, मेरो पार्टीको म प्रवक्ता हो, मेरो नेताको पनि म प्रवक्ता हो, त्यो सत्य कुरा हो।
प्रवक्ता तपाईँ केपी शर्मा ओलीको, देशको प्रधानमन्त्रीको प्रवक्ता भनेर मिडियामा भन्न थालेका छन् सोसल मिडियामा।
तर कुरो के चाहिँ हो भने जुन ढङ्गले नेकपा नेपाल कम्युनिस्ट पार्टी अनेरा सोभियो सिङ्गो विद्यार्थी आन्दोलनबाट बाहिरको छ भन्ने कुरा चाहिँ गलत हो। यो चाहिँ गलत हो। उहाँहरू र हामी सँगै छौँ।
आजको दिनमा पनि तपाईँ अनेरा सोभियोको अध्यक्ष हो,
जुन ढङ्गले म चाहिँ जनविरोधी, विद्यार्थी विरोधी, मूल्य वृद्धि विरोधी छौँ भन्ने कुरा चाहिँ गलत हो। हामी सँगै नै छौँ।
बाहिर त्यही चर्चा भएको छ।
तर यो मूल उहाँले पनि होइन, नेवी सङ्घले पनि बुझ्नुपर्छ, अरू विद्यार्थीले पनि बुझ्नुपर्छ, हामीले पनि बुझ्नुपर्छ।
नवीनाजीले मूल्य वृद्धिको समर्थन गर्नुभयो, विरोध गर्नु भएन।
पेट्रोलियम पदार्थको मूल्यवृद्धिको आन्दोलनको सार्थकता छ कि छैन भन्ने कुरा आजको सबैभन्दा जटिल विषय हो र यो आन्दोलनको औचित्य चाहिँ छैन।
नयन सिंहजी, उहाँले भन्नुभयो पेट्रोलियम पदार्थको मूल्य वृद्धिको सार्थकता छ कि छैन, ठ्याक्कै भन्नुहोस् त। उहाँले भयो
आजको सन्दर्भमा यो हामीसँग वैज्ञानिक कुराको यो त सार्थकता छैन,
म आउँदाखेरि त्यही कुरा राम्रो हुने, अर्को आउँदाखेरि नराम्रो हुने कुरा हुँदैन। हिजो हामी सँगसँगै यही विषयमा हामी सँगसँगै सरकारलाई घुँडा टेकाएर यो कुरा फिर्ता ल्याउन बाध्य भएका हौँ।
त्यस्तो भन्नै हुँदैन।
अब आज केपी शर्मा ओलीलाई प्रश्नै गर्न सकिँदैन, उहाँ भगवान्भन्दा पनि माथि हो भन्ने मैले भन्नु केही छैन। हुन म यहाँलाई हो र यो शक्तिशाली म भन्दैछु, जहिले पनि म यहाँलाई भन्दैछु, जनता, म यहाँलाई भन्दैछु, जनताको इच्छा आकांक्षा सरकारले प्रतिनिधित्व गर्न सक्दैन भनेर यहाँलाई मैले भने, सक्दैन भनेर जनता जब सरकारबाट आहत हुन्छन् भने कहाँ जान्छन् भन्दाखेरि सर्वोच्च अदालतमा जान्छन्, न्यायका लागि अदालत पुग्छन्।
देशको शक्तिशाली प्रधानमन्त्री हो, उहाँसँग 2/3 मत छ आज। नयन सिंह महर्जी,
त्यो अदालतको समेत मूल नेतृत्व खाली गरेर सरकारको रवैया जुन यहाँले भनेको जस्तै ऐतिहासिक जो ठुलो ठुलो गठबन्धनको जो सरकार अहिले एउटै पार्टी भइसक्यो त्यो सरकार बनेको छ, त्यो सरकारको म यहाँलाई भन्दैछु हो, त्यो सरकारको क्रियाकलाप राम्रो छैन।
नेपालकै इतिहासमा सबैभन्दा शक्तिशाली कम्युनिस्ट पार्टीको सरकार छ।
यतातिर पनि मान्छेलाई उसका विरोधमा जान नदिने म यहाँलाई भन्दैछु।
यस्तो यो सरकार भनेको अहिले जनताले विश्वास र जनताको बहुसङ्ख्य जनताको बहुमतको सरकार हो। यो उहाँहरूले पनि पटक पटक चलाइसकेको छ। कुन सरकारको बेलामा को प्रधानमन्त्री हुँदाखेरि भ्रष्टाचार, कालाबजारी, राष्ट्रघाती सन्धि गर्ने हो भने जनता आफै जान्छन्।
बताउनुहोस् न तपाईँ, जनता जान्न चाहन्छ, तपाईँ भन्न सक्नुहुन्छ?
त्यसकारण हिजो गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा के भए, हिजो कृष्ण प्रसादको नेतृत्वमा के भए, मनमोहन अधिकारीको नेतृत्वमा के भए, हिजो लोकेन्द्र बहादुर चन्दको, सूर्यबहादुर थापा, हिजो अस्ति भर्खरै निवर्तमान प्रधानमन्त्री शेरबहादुरको देउवामा के भयो। तर हामीले भन्न खोजेको कुरा के हो भने जनताले सहीलाई सही, गलतलाई गलत भन्ने कुराको ठाउँमा छ। यो सरकार सबै हिसाबले जनताको प्रिय सरकार हो।
त्यसो भए अहिले सरकारले जे गरिरहेछ त्यो सही गरिरहेछ भनेर नवीना लामा उभिनु भएको छ।
तर यो सरकारले सबै कुरा जनताको लोक कल्याणकारी राज्य व्यवस्था गर्नको निम्ति सबै हिसाबले पूर्ण चाहिँ छैन। किन छैन भने यो प्रोसेस बन्दैछ। यो सरकारले ट्र्याक, सिस्टम, विधिको शासन, लोकतन्त्रको मूल्य मान्यतालाई इस्टाब्लिस गर्ने प्रोसेसमा छ। त्यसकारण उहाँले भने जस्तै, मैले भने जस्तै सबै कुरा अहिले हुनेवाला छैनन्। किनभने यो सरकारले त सिस्टम बसाल्ने कुरा हो नि। किनभने हिजोको सरकारले त बदाबुङ्ग गरेर जानुभयो, सबैको त छताछुलङ गर्नुभयो। किनभने त्यतिखेरको सरकार भने खिचडी जस्तो थियो। किनभने व्यापार जस्तै चाहिँ को प्रधानमन्त्री हुने, को चाहिँ मन्त्री हुने, कसको दललाई गिराउने, कसको दललाई बढाउने भन्ने थियो। यो त सक्दैन। अब जनताले त्यही चाहन्छन्
नयन सिंहजी, नवीनाजीको जुन तर्क आयो, विद्यार्थीहरूले अब छ नि पोजिटिभली जानु पर्यो, समय परिवर्तनशील छ, तपाईँले आत्मसात गर्नु पर्यो। अब विरोधको लागि विरोध गर्ने होइन, राम्रो कामको प्रशंसा गर्न सक्नु पर्यो।
यहाँलाई मैले भने गलत कुरा ऋषि धमलाले गरे पनि गलतै हुन्छ, नवीना लामाले पनि गलतै हुन्छ, केपी शर्मा ओलीले पनि गरेको कुरा जो गलत गर्यो भने त्यो गलतै हुन्छ। यसकारण केपी ओली महान हुन्, सबभन्दा ठुलो एकदम ऐतिहासिक सरकार बनेको छ र यसले गरेको गल्ती कुरा पनि राम्रो हुन्छ, तर अरूले गरेको गलत कुरा नराम्रो हो भन्ने कुराका प्रति कसैको पनि सहमति हुन सक्दैन। त्यसकारण ऋषिजी, जनताको जनजीविकाको सवालमा मैले बारम्बार भन्दैछु, जनतासँग गाँसिएको प्रश्नका सवालमा नेपाल विद्यार्थी सङ्घ हिजो पनि आज होइन, हाम्रा अग्रजहरूले हामीलाई सिकाएको छ, पञ्चायतका विरुद्धमा पनि जनताका अधिकारका लागि लडेको सङ्गठन, जनताको जनजीविका र शैक्षिक प्रगतिका लागि लडेको सङ्गठन, त्यस पछाडि आजसम्म हाम्रो यात्रा अनवरत छ। कुनै पनि केपी ओली हुन् अथवा प्रचण्ड हुन् अथवा कुनै पनि हुन्, कुनै ओली र कुनै दाहालका पछाडि नेपाल विद्यार्थी सङ्घ लाग्दैन।
तर नेपाली
होइन।
यो
राजनीतिमा तपाईँलाई थाहा छ, इतिहास साक्षी छ, विद्यार्थीहरूको महत्त्वपूर्ण अहम भूमिका छ, त्यो कुरा मान्न म तयार छु। तर अहिले तपाईँहरूले छ नि झगडा गर्ने होइन, विवाद गर्ने होइन, मेलमिलाप र एकता र समृद्धिको कुरा गरेर जान सक्नुहुन्न।
एकदमै हो। हाम्रो मुख्य कुरा
नयन सिंह महर्जी,
समृद्धिको पक्षमा त सरकार नै रहेन, सरकार समृद्धिको पक्षमा लाग्नु पर्यो नि।
होइन, उहाँले जे कुरा गर्नु भएको छ यो कुरा भनेको समृद्धि बाँड्ने, लोकतन्त्रलाई बाँड्ने, लोकतन्त्र मास्ने र विधिको शासनलाई चाहिँ खत्तम गर्नेतिर चाहिँ उहाँ जानुभएको कि भन्ने कुराको मलाई चिन्ता किन चिन्ता लाग्यो भन्दाखेरि नेवी सङ्घले हामीले बुझेको नेवी सङ्घ, हामीले बुझेको नेपाली काङ्ग्रेस भनेको समृद्धि र एकताकै पक्षमा छ भन्ने कुरामा आज पनि विश्वास छ, हिजो पनि थियो र भोलि पनि हुनेछ।
जनताको यहाँलाई मैले भने जनताको पक्षमा सरकार काम गर्न सकिरहेको छैन।
तर कुरो के हो भने आफ्नो सरकारले गरेको यो मूल्य वृद्धि त एउटा आकस्मिक ढङ्गले र एउटा हामीले सोचेको कुरा र बेला बेलामा भइरहेको कुरा हो नि त। कुनै यो चाहिँ प्रधानमन्त्री सरकारले जबरजस्ती बढाएको कुरा होइन, यो कुरा उहाँलाई पनि थाहा छ। तर अरू त हामीले जनताले अरू कुरामा त एप्रिसिएट नै गर्नु भएको छ।
नवीनाजी, तर हामी यो देशमा छ नि
अरू कुरा विकासको कुरा भयो, अरू विभिन्न खालको चाहिँ नियमको कुरा भयो, भ्रष्टाचारले न्यूनीकरण गर्ने, अपराधीलाई सजाय दिने, तस्करहरूलाई पटक पटक अझै पनि त्यस्ता तस्करहरूले कानुनको दायरामा गर्ने कुरा त सरकारले राम्रै गर्नु भएको छ नि।
अमन चैन होस्, शान्ति होस्, प्रगति होस्, उन्नति होस् भन्ने पक्षमा छौँ। तर एउटा कुरा के हामी आज समीक्षा गरिरहेछौँ नवीनाजी, सरकारमा जाँदाखेरि तपाईँहरू पनि छ नि गलत काम गर्दा पनि नेताहरूले सही गर्यो भनेर भन्नुहुन्छ, प्रतिपक्षमा बस्दाखेरि चाहिँ जे गरे पनि विरोध गर्नुहुन्छ।
त्यो कुरामा चाहिँ म तपाईँलाई पुस्न एउटै होइन,
त्यो परम्पराबाट तपाईँहरू पनि माथि उठ्नु पर्यो है।
एउटै शब्दमा म के भन्न चाहन्छु भने म यो अखिलमा काम गरेको आधारले सामाजिक आन्दोलन, राष्ट्रियताको आन्दोलन, यो सबै पार्टीको आन्दोलनले गर्दाखेरि अहिले म चाहिँ सांसदमा पनि छु। मैले यो विषयमा चाहेर पनि मलाई फुर्सद नभएको कारणले उहाँसँग मेरो महासचिव, मेरो उपाध्यक्ष, अरू साथीहरू जानु भएको छ। तर यो पेट्रोलियम पदार्थको विषयमा व्यस्तताको कारणले मैले आफ्नो कुराहरू, विचारहरू दिन पाएको छैन।
तपाईँले अहिलेसम्म बोल्नु भएको थिएन, पहिलोपटक बोल्दै हुनुहुन्छ।
अझ तर के गर्नु भने यो हामीले योभन्दा अगाडिको जुन साथीहरूले टाउको फुटाउनु भयो कि त्यो पनि संस्थागत निर्णय थिएन।
पेट्रोलियम पदार्थ मूल्य वृद्धि भइसकेपछि
त्यो किनभने हामीलाई थाहा थियो कि मूल्य उताबाट वृद्धि हुँदाखेरि यहाँ हुन्छ नै।
अहिले उपाध्यक्ष र महासचिवको लाइन भनेको संस्थागत होइन,
अहिले होइन, हामीले बोल्ने कुरो त संस्थागत नै हो कि, तर विगतमा शेरबहादुर देव होइन, शेरबहादुर देउवाज्यू सरकारमा हुँदाखेरि हामीले आन्दोलन गरेको त्यो चाहिँ के हो भन्दाखेरि त्यति धेरै आन्दोलन चर्काउनु पर्ने जरुरी थिएन, किनभने उहाँले बढाएको कुरै नै थिएन।
तर उहाँहरूले जसरी नेविसङसँग गएर सहकार्य गर्नु भएको छ नि, किन गर्नु भएको त?
शेरबहादुर देउवाले बढाएको कुरै थिएन त्यतिखेर, किनभने उताको मूल्य प्राइस हाई भयो, यता गर्नै पर्यो, त्यो स्वाभाविक थियो। तर साथीहरूले चाहिँ हामी पुरै सरकारको विरोधी हो, यो सरकारले गलत हो भन्ने कुरामा बाध्य हुन पर्यो।
तर नवीनाजी, मेरो आग्रह अनुरोध के भने तपाईँ आज प्रधानमन्त्री केपी शर्मा ओलीको निकट पनि हुनुहुन्छ।
तर त्यो कुरामा हामी समीक्षा गर्दा के त्यो हजुर मेरो पार्टीको श्रद्धेय अध्यक्ष आज प्रधानमन्त्री हुनुहुन्छ, त्यसकारण उहाँले गरेको कुरामा चाहिँ यो पेट्रोलियम पदार्थसँग चाहिँ नजोड्नु होला, अरू विषयमा चाहिँ म कुरा गर्न सक्छु।
पेट्रोलियम पदार्थमा तपाईँको सरकारले गरेको निर्णयमा पूर्ण सहयोग र समर्थन छ।
पूर्ण सहयोगको समर्थन चाहिँ हिजो पनि थियो, तर बाध्यता जनताको एउटा चाहिँ सङ्गठनको, जनताको एउटा प्रतिनिधित्व गरेको सङ्गठनको हैसियतले बोल्नुपर्ने मात्र थियो। तर के हो भने यस्तो जबरजस्ती बोलेर हुँदैन, होइन, एकदमै के जनताले पनि बुझ्नु पर्यो नि त।
त्यसो भए तपाईँ जनताको प्रतिनिधित्व गर्नुहुन्न। आज जनतालाई पिर मर्का परिरहेछ,
नेपालमा चाहिँ समस्यामा छ भन्ने कुरो त आज रातारात त्यो धनी त हुँदैन, जनता परिश्रम गरेर राज्यले दिनको निम्ति त यत्रो गरेकै छ त।
जनता समस्यामा छन् नवीनाजी, जनतालाई त केही दिनु पर्यो, राज्यले अनुदान दिन सक्नु पर्यो। सरकार हो सरकार, सरकारले चाह्यो भने जे पनि हुन्छ।
हामीले समृद्धिको कुरा गरेका छन्, बजेटको कुरा ल्याएको छन्, राज्यको सत्य तथ्य कुरा जनतालाई ल्याएको छ। योभन्दा के गर्ने हो र के? हाम्रो देशको अवस्था कमजोरै छ, राजनीतिक अस्थिरता छ, लोकतन्त्र एकदम सबैले चाहिँ हल्ला ब्रह्मा लुट गरेको छ। यसलाई ट्र्याकमा ल्याउने कुरामा त जबरजस्ती तयारी भएको छ त।
नैनसिंह महरजी, उहाँले भन्नुभयो अहिलेको अवस्थामा विरोध नगरौँ, विरोधको कुनै गुन्जाइस छैन। अब तपाईँहरू पनि त मिलेर जानुहोस् न त उहाँसँग।
उहाँले के भन्नुभयो, केपी ओलीजी के भन्नुहुन्छ, यो ऐतिहासिक ठुलो सरकार भन्नुहुन्छ, तपाईँले भन्नुभयो यसले के भन्छ भन्ने हाम्रो कुरो होइन। उहाँहरू त भोलि नबोल्नुहोस्, सडकमा नारा नलाउनुहोस्, भाषण पनि गर्न नगर्नुहोस्, हामीले भनेको मान्नुहोस्, यहाँ नारा जुलुस गर्न पाइँदैन, सबै कुरा भन्नुहोला, ती जम्मै कुरा हामीलाई स्वीकार्य छैनन्। त्यसकारण युवा विद्यार्थीको पक्षमा मैले यहाँलाई बारम्बार भनिसकेँ, मैले जनताका पक्षमा हरेक गतिविधि हामी जनताका साथमा रहन्छौँ, जनताको आवाज मुखरित गर्छौँ। फेरि विद्यार्थी सङ्गठन भनेको कहिले पनि सत्ता होइन, विपक्ष म कहिलेको होइन, दोहोरो चरित्र हुँदैन,
तर द्वै चरित्र नहोस् है, दोहोरो चरित्र नहोस् है तपाईँहरूको। सरकारमा हुँदाखेरि एउटा कुरा, नहुँदाखेरि अर्को कुरा नगरौँ।
त्यो हुँदै हुँदैन। विद्यार्थी जहिले पनि विद्यार्थी यहाँलाई विद्यार्थी आन्दोलन कहिले पनि सत्तामा हुँदैन।
विद्यार्थीले जनताको मन जित्नको लागि काम गर्नुपर्छ। गुणस्तरीय शिक्षाको लागि आन्दोलन गर्नु छ तपाईँहरू।
म यहाँलाई विद्यार्थी
खोइ आज हाम्रो देशको शिक्षाको अवस्था के छ तपाईँलाई थाहा छ? जनता जान्न चाहन्छन्।
हामीले थाहा जनता चाहन्छन्, हामीले भन्न चाहन्छौँ। त्यसकारण हामीले सबै धेरै मुद्दाहरू हामीले उठान गरेका मुद्दाहरू सरकारले क्रमागत हिसाबले कार्यान्वयन लगेको छ।
कति समस्या छ अभिभावकहरूलाई तपाईँले बुझिदिनु भएको छ? तपाईँहरूले एजेन्डा उठान गर्नु भएको छ?
हामीले राखेका थुप्रै मुद्दाहरू के हामीले सर्टिफिकेट धितो राखेर लोन दिने व्यवस्थाको कुरा गरौँ, के हामीले खुला विश्वविद्यालयको कुरा गरौँ, के शिक्षामा बजेट वृद्धिको कुरा गरौँ, एकैचोटि चमत्कारिक रूपले नभए पनि हामीले उठाएका मुद्दाहरू, लेटर ग्रेडिङ सिस्टमका कुरा गरौँ, धेरै कुराहरू अगाडि बढेका छन्।
आज सिन्डिकेट छ शिक्षामा।
तर यहाँलाई म भन्दैछु,
तर कुरो के हो भने उहाँले जुन कुरा गर्नुभएको छ त्यसमा त हामी सबैको लामो अग्रजहरूको हाम्रो सबैको एउटै निष्कर्ष हो। कुरा के चाहिँ हो भने चाहिँ विषयवस्तु चाहिँ हाम्रो कुरा भनेको जनताको कुरा पनि हो, शैक्षिक आन्दोलनको कुरा पनि हो, राष्ट्रियताको आन्दोलनको कुरा पनि हो। तर के हो भने अहिलेको कुरा भनेको समृद्धिको कुरा हो। नयाँ नेपालको एउटा चाहिँ लोकतन्त्रको विधिको र भनेको यो संविधानलाई कार्यान्वयन गर्ने, यो संविधान बमोजिम जाने हो के। त्यसकारण यो त्यो कुरासँग जाँदाखेरि उहाँ र हाम्रो सहकार्य नै हो। यो मैले गरेको, यो तपाईँले बेठिक भन्ने कुरा भन्नुभयो
किनभने नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ, केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, प्रचण्डजीले केपी शर्मा ओलीलाई समर्थन गर्नु भएको छ, सहयोग गर्नु भएको छ, सफल बनाउन पनि लाग्नु भएको छ, उहाँले मसँग पनि भन्नुभएको छ अन्तर्वार्तामा।
होइन, त्यो हुनुहुन्छ के
तर आजको दिनमा नवीनाजी तपाईँले भन्नुभयो अब हामीले ड्रास्टिक चेन्ज गर्नुपर्छ एजुकेसनमा, जनस्तरको कुरा गरौँ न, जनता धेरै पीडामा छन्, तपाईँहरू बोल्नुहुन्न।
त्यो त्यो हजुर, यो एजुकेसन भनेको कुरा
एजुकेसन आजको दिनमा हाम्रो देशको लथालिङ्ग र भत्ताभुङ्ग अवस्थामा पुगेको छ, अभिभावकहरू कराइरहेका छन्, महँगी छ, एउटा विद्यार्थी भर्ना गर्नको लागि कति लाख तिर्नुपर्छ, तपाईँहरू केही बोल्नुहुन्न।
हो समृद्धिको मुख्य, मैले भन्दैछु समृद्धिको
स्कुल सञ्चालकहरू अरबपति भइसके, खरबपति भइसके, करोडपति भइसके, तपाईँहरू केही बोल्नुहुन्न, सम्झौता गर्नुहुन्छ, मालिकहरूसँग जानुहुन्छ, पैसा लिनुहुन्छ, चन्दा लिनुहुन्छ।
त्यो त गलत भन्नुभयो फेरि तपाईँले त्यो शब्द चाहिँ एकदम फिर्ता गर्नुहोस्।
कसरी गलत? इतिहास साक्षी छ। होइन नवीनजी, मलाई धेरैले भनेका छन्,
कुरा के हो भने यो एकदमै गलत कुरा हो। तपाईँलाई थाहा नै छ, यो एजुकेसनभित्र शिक्षा क्षेत्रभित्र विकृति विसङ्गति छन्। सीमित मान्छेको फेरि पनि के छ भन्दाखेरि चङ्गोलमै छन्। यहाँ भ्रष्टाचार पनि छन्, शैक्षिक माफियाहरू पनि छन्। यहाँ चाहिँ के हो भन्दाखेरि सुन्नु न, नीतिले गर्ने हो नि त, व्यक्तिलाई कालो हिजो अब पार्टी एकता भयो, हिजोको जस्तो कालो मसौदा आएर पुरै चाहिँ तपाईँको चाहिँ त्यहाँ जबरजस्ती गरेर बन्दुक तेर्साएर त हुँदैन नि त लोकतन्त्रमा।
त्यसलाई कारवाही गर्नु पर्यो, शैक्षिक माफियालाई बनाउनु पर्यो कानुन। शिक्षा मन्त्री तपाईँको गिरिराजमणि पोखरेललाई भन्नुहोस् न,
कुरा के हो भने कानुनको दायरामा ल्याउनु पर्यो। आज शिक्षामा चाहिँ तपाईँको चाहिँ शिक्षाको गुणस्तरीय बढाउनको निम्ति शिक्षामा चाहिँ क्वालिफाइड चाहिँ टिचरहरू, त्यहाँको चाहिँ करिकुलमको कुरा, विश्वविद्यालय चाहिँ राम्रो बन्ने कुराको गर्ने हो।
समान शिक्षाको कुरा गरौँ न। आज हुम्लामा पढ्ने विद्यार्थी र काठमाडौँमा बस्ने छ नि, एकजना विद्यार्थीले राम्रोसँग त्यही अनुसार पढ्न पाओस् विश्वविद्यालयमा, स्कुलमा।
तर मैले त्यही कुरालाई पनि सिस्टममा ल्याउनु पर्यो नि त। त्यही कुरा त हो नि, सरकारी शिक्षालाई
उस भए कम्युनिस्ट सरकारले शिक्षामा समानता गर्छ।
त्यो त गरिहाल्छ नि। शिक्षाले वर्गीय जन्माएको छ, विभेद जन्माएको छ, त्यो कुरालाई त एउटा नाट्यको नियन्त्रणमा ल्याउनु पर्यो।
उस भए विदेशमा पढ्ने तपाईँका पार्टीका नेताहरूका छोराछोरी अब स्वदेशमा आएर पढ्छन्।
त्यो भन्ने तर्कसँग म सहमत छैन, किनभने मैले पनि भोलि मेरा सन्ततिहरूलाई राम्रो गुणस्तरीय शिक्षाको निम्ति जुनसुकै गर्न सक्छन्। तर कुरो के हो भने शिक्षामा आएको बजेट, दात्री राष्ट्रहरूले दिएको बजेट, विभिन्न चाहिँ निकायले दिएको बजेट, विभिन्न चाहिँ राज्यले छुटाएको बजेट चाहिँ सार्वजनिक शिक्षाको गुणस्तर वृद्धिमा छ कि छैन, त्यो भन्ने कुरा पहिलो हो।
सार्वजनिक शिक्षामा गुणस्तरीय शिक्षा आजको आवश्यकता।
त्यो मुद्दामा हामी जानु पर्यो, मुख्य हाम्रो त्यही कुरा हो।
ननसिंहजी, ती मुद्दाहरूमा तपाईँहरू नगएर किन यो महँगीमा चाहिँ पछि लागिरहनु भएको छ क्या? शैक्षिक स्तर सुधार्नको लागि तपाईँहरू एउटा मुभमेन्ट चलाउन सक्नुहुन्न हाम्रो देशमा?
हामीले सिरियली मैले भने नि तपाईँलाई, हामीले डकुमेन्टेसन गरेको हाम्रो शैक्षिक एजेन्डा र हामीले ल्याएका कार्यक्रमहरूको बारेमा तपाईँलाई मैले देखाउला कुनै बेला। शिक्षा विद्यार्थीहरूको निःशुल्क स्वास्थ्य बिमादेखि लिएर सार्वजनिक विद्यालयको स्तर उन्नति र निजी विद्यालयहरूमा चर्को शुल्क वृद्धिका कुराहरू सम्मका कुराहरू हामीले उठान मात्रै गरेको र होइन, म यहाँलाई भन्छु,
खै तपाईँले उठान गर्नु, फेरि सम्झौता गर्नुभयो, अस्ति तालाबन्दी गर्नुभयो प्याप्सन र एनप्याप्सनमा, तपाईँहरू गएर सम्झौता गर्नुभयो।
मेरो कुरा सुन्नु, मेरो कुरा त सुन्नु न। नेपाल सरकारले बनाएको सिलिङ मापदण्ड अनुसार हामी चल्छौँ भनेर शिक्षा मन्त्रीको अध्यक्षतामा सबै सरोकारवालाहरूले हस्ताक्षर गरिसकेपछि हामीले चाहिँ ठिक छ अगाडि बढायौँ। अब त्यसो भए स्वच्छ किसिमले आफ्नो आफ्नो गतिविधि अगाडि बढाउँ भनेर हामीले त्यसलाई खुला गरेका हौँ। र एउटा कुरा यहाँले के बिर्सिदिनु भएन भने हामी प्रेसर ग्रुपको रूपमा मात्रै काम गर्ने हो। हामी कार्यकारी, हामी पावर एक्जिक्युट गर्ने ठाउँमा होइनौँ। हामी जबरजस्ती कार्यलाई म दबाब म यहाँलाई भन्नु, दबाब पर्याप्त दिएका छौँ।
दबाब दिनुपर्छ सबैलाई,
तर सार्वजनिक म यहाँलाई भन्दैछु, म फेरि मैले पुरानै कुरा म दोहोऱ्याउँदैन, फेरि तपाईँले मेरो कुरा छ है फेरि।
दबाब लेनदेनमा परिणत हुनु भएन, दबाब सम्झौतामा परिणत हुनु भएन।
यस कारणले मैले चाहिँ यो कुरा फेरि तपाईँले मेरो दुइटाको उसमा सवालमा लाग्यो भने राम्रो हुँदैन, मैले फेरि धेरै कुरा म भन्दैन। तर कुरो चाहिँ के हो कि सार्वजनिक शिक्षाको अवस्था जहिलेसम्म तपाईँ हामी सुधार्दैनौँ तहिलेसम्म निजी विद्यालयका प्रतिको आकर्षण त्यो जति पैसा लाए पनि बढेकै बढे हुन्छ। यसकारण सार्वजनिक शिक्षाको सुधारका लागि हामी सबै जो राज्यका तर्फबाट केही सत्ता र भत्तामा गएका छौँ, अथवा तपाईँ हामी केही समाजको आफूलाई अलिकति अरूभन्दा अगाडिको नागरिक, अगुवा नागरिकको एउटा आफूलाई दर्जा दिने अभ्यास गर्छौँ। हामीहरूले सार्वजनिक विद्यालयको अवस्था सुधार गर्नका लागि ड्युटी दिनुपर्नेछ।
नवीनाजी, जाँदा जाँदै अब शिक्षामा आमूल परिवर्तन गर्नुपर्छ भन्ने सबैको निष्कर्ष छ, जनमत त्यतातिर गएको छ।
हजुर हजुर,
यो सरकारले साँच्चीकै जनचाहना अनुसार एजुकेसनमा ड्रास्टिक चेन्ज गर्न सक्छ, परिवर्तन गर्न सक्छ?
एकदम सक्छ, तर हामीले सोचेको जस्तो बजेट त सरकारले पनि दिनु भएको छैन। मैले त बजेट यसको विषयमा पार्लियामेन्टमा बोली पनि सक्यो, तर कुरो के हो भने यो सरकारले शिक्षामा सुधारको निम्ति, शिक्षाको गुणस्तर वृद्धिको निम्ति, जनता शिक्षाले गरेको विभेदलाई अन्त्य गर्नको निम्ति चाहिँ सरकारको निकै राम्रो प्रोग्राम छन्, कार्यक्रम छन्, नीति ल्याउँदैछन्, यसमा पूर्ण विश्वास छ। तर उहाँले भने जस्तो के अरे बिमाको कुरा उहाँले मैले गरेको, मेरो सरकारले गरेको, शिक्षामा चाहिँ प्रमाणपत्रको आधारमा हामीले गरेको भन्ने कुरासँग चाहिँ म सहमत छैन। तर के हो भन्ने कुरा चाहिँ, तर कुरा चाहिँ के भने यो सरकारले के न
तपाईँ जस लिने काम नगर्नुहोस् है नवीनजी। म
त्यो
के सुधार गर्छ, के न के परिवर्तन गर्छ भन्ने कुरामा पूर्ण चाहिँ विश्वास छ।
सरकारको बारेमा मैले यति मात्रै भने, राम्रो गर्यो भने धेरै राम्रो, सरकारले राम्रै गर्नुपर्छ भन्ने मान्यता अनुसार सरकार स्थापित भएको हुन्छ, त्यस कारणले त्यो गरे राम्रो। तर वर्तमान सरकारको जो रवैया छ, आफैले घोषणापत्रमा लेखेको 20% शिक्षाका लागि बजेट छुट्याउँछु भन्ने कुरालाई बिर्सेर सरकार बजेट साँघुरो बनाएको छ। हामीले मागका रूपमा उठाउँदै आएको सर्टिफिकेटलाई धितो राखेर बिना
त्यो त उहाँले भन्दै भने यो चाहिँ उहाँले यस्तो कुरा गरे कि योभन्दा
ब्याजको पैसा, जो बिना ब्याजको पैसा पाउनुपर्ने जुन प्रबन्ध थियो त्यसलाई चाहिँ 7 लाख भनेर त्यसैलाई पनि सिलिङमा म यहाँले तपाईँ सुन्नु न, तपाईँ सुन्नु न, तपाईँ सुन्नु न, कुरा सुन्नु न, त्यो हुँदै भएको छैन, होइन, हुँदै भएको छैन,
अगाडि नै तपाईँले आफैले गरेको भन्छ कि यो त यतिखेरको अहिलेको अर्थमन्त्री त्यतिखेर चाहिँ राष्ट्रिय योजना आयोगको प्रमुख थियो, उहाँ कहाँ सुत्नु भएको थियो थाहा थिएन। यो हाम्रो कारणले भएको हो। केपी ओलीज्यू त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो, विष्णु पौडेल कमरेड हाम्रो महासचिव हुनुहुन्छ, उहाँ प्रमुख के अरे अर्थमन्त्री हुनुहुन्थ्यो।
त्यो भएकै छैन। सुन्नु न, निःशुल्क हामीले बिना ब्याजको भनेको छौँ, 5% भनेको छ, त्यो 5% भने 5% हो।
अहिले त कार्यक्रम ल्याएको छ। तपाईँले त्यो वाहियात फडा कुरो नगर्नुहोस् क्या यहाँ। उहाँले यस्तो फडा कुरो गर्नुभयो कि मैले गरेको छु भनेर कुरा यस्तो तपाईँले यो एकदम फडा,
तपाईँ उहाँको अब तपाईँ आजको ठ्याक्कै म बोलेकै थिएन, उहाँको पोस्ट उहाँको मेसेन्जरमा गरेको अब तपाईँले त्यो हेर्नुभयो भनेपछि आफै पत्ता पाउनुहुन्छ। मैले तपाईँलाई अगाडि देखाइदिएँ होइन, म धेरै उहाँसँग म बोलिनँ होइन, त्यसकारण
तपाईँले यस्तो आज नेवी सङ्घहरू, आज काङ्ग्रेसका जुन बीपीका सेनानीहरूले यति फ्रस्ट काम गर्दैछन्, म चाहिँ यहाँबाट भन्न चाहन्छु कि उहाँले सबै कल्पित कुरा गर्दै हुनुहुन्छ।
उहाँको त उहाँले अघिल्लो पटक सरकारको बारेमा उहाँले लेखेको स्ट्याटस हेर्नुहोस्, आज उहाँले गरेको मेसेज लेखेको हेर्नुहोस्, अब उहाँ आफै बोल्छ, तस्बिर आफै बोल्छ, मैले धेरै कुरा भन्नु भएन,
मैले एकदमै स्वीकार्छु कि त्यतिखेर सुन्नुहोस्, मेरो उपाध्यक्षहरू त्रिचन्द्र क्याम्पस अगाडि डलिरहेको थियो, टाउको फुटाइरहेको थियो।
तस्बिर आफै बोल्छ होइन।
लोकतन्त्रमा टाउको फुटाउने कुरामा कति हुन्छ, म काठमाडौँ बाहिर थिएँ, मैले स्ट्याटस लेखेको सत्य हो। तर आज जुन ढङ्गले नेवी सङ्घले भाइरल बन्दैछ त्यो कुरासम्म ठिकै थियो। जुन ढङ्गले मेरो चरित्र हत्या गर्न गरेको छ, यदि नेवी सङ्घ र काङ्ग्रेसले हो भने कानुनको दायरामा गएर कस्टडी चलाएन भने नवीना लामालाई सांसदको पद राजीनामा दिन्छु।
त्यो त गर्नुहोस्, त्यो केही छैन होइन, त्यो गर्नु
यस्तो पनि त्यस्तो कुरो तपाईँले स्वीकार्नु भने म अहिले पुलिस ल्याउँछु, तपाईँलाई स्वीकार्नुहुन्छ तपाईँले?
तपाईँ होइन, त्यो साथीहरूले देखाइरहेको छन् तपाईँकै फेसबुक, तपाईँकै मेसेन्जरमा लेखिरहेको छ।
त्यो मेरो त्यो हो, म पुलिस बोलाउँ तपाईँले? पुलिस बोलाउँ त्यो मैले बोलेको कुरा हो।
हामीले के थाहा भने मेसेन्जरमा छ,
तपाईँले स्वीकार्नुहोस्, म तपाईँलाई फेरि घाँटीमा समात्न तयार छु है।
मेसेन्जरमा थियो होइन,
त्यस्तो कुरा गर्ने होइन, किनभने त्यो चरित्र मैले बोलेको कुराको त्यो मान्छे ल्याउनु न, मैले भन्छु त्यो मैले लेखेको कुरासँग उसले उत्तर दिएको छ।
त्यो उसमा त्यो मेसेन्जरमा आएको छ। अब के थाहा भने त्यसमा मेसेन्जर तपाईँको उसमा आएको छ होइन,
वायात कुरा गर्नुहुन्छन्। यस्तो कुरा भने नेप्सङको अध्यक्षलाई पहिलो कस्टडीमा ल्याउँछ र कसले ल्याएको छ त्यो हुन्छ, साइबर क्राइममा जान्छ एकदम।
त्यो त जानुहोस्, त्यो ठिक छ, केही छैन।
Thank you so much है, यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यो किनभने म
Thank you so much,
होइन, उहाँले यस्तो गलत कुरा गर्नुभयो कि मैले शेरबहादुर देउवालाई त्यतिखेर 17 टाका छ मान्छे मृत्यु साम थियो भनेर म कुलेखानीको जङ्गलमा पुगेको थिएँ त्यतिखेर, अहिले त छैन नि त यो होइन।
Thank you.
thank you, thank you so much, thank you so much.
अनि त्यसपछि के भयो भने पछि त्यो आन्दोलन घोषित पनि थिएन कि।